प्रमाणहरूलाई चाहिँ सुरक्षित रूपले राख्नु खोज्नु भएको रहेछ। र त्यो उहाँले भन्नुहुन्थ्यो, इलाम पनि जानुभयो, झापा पनि जानुभयो, सबैतिर हेर्नुभयो, डुल्नुभयो, सबैतिर रिसर्च सेन्टरको लागि कुरा राख्नुभयो। तर अन्तिममा पाइक परेको ठाउँ त यही एरिया हेर्नुभएको रहेछ। र मलाई भन्नुभयो एक दिन, तिम्रो जग्गा कति छ भनेर सोध्नुभयो। दाइ मेरो त्यो बगरमा चाहिँ अलिक 6 कट्ठा छ, डाँडामा पनि छ त तिम्रो जग्गा भन्नुभयो। त्यो डाँडाको जग्गा चाहिँ दाइ त्यो सरकारी स्कुलको नाममा छ भनेर मैले भने। ओहो, त्यो तिम्रो नम्बरै भइदिएको थियो भने त त्यहाँ बनाउनु हुन्थ्यो नि भाइ भन्नुभयो। अनि उहाँले त्यतिखेर मन्त्री, नेपालको मन्त्री, कृषि मन्त्री को हुनुहुन्थ्यो भन्दाखेरि मातृका प्रसाद यादव हुनुहुन्थ्यो। र उहाँले भन्नुभयो, तिमीले सबै कागजपत्र लिएर आऊ। त्यो मातृका प्रसाद यादव भन्ने चाहिँ मेरो घनिष्ठ साथी, नेपालको मान्यगुण्य ऊ र म मात्रै हो नेपालको लोकतन्त्रवादी गणतन्त्रवादी नेता, अरू कोही पनि छैन। त्यो रामराजा प्रसाद सिंहको चेला हो। रामराजा प्रसाद सिंहलाई म भन्छु, मैले भनेको उसले वचन काट्दैन। अनि रामराजा प्रसाद सिंहले भनिसकेपछि मातृका प्रसादले पनि वचन काट्दैन। त्यो जमिन नम्बरी बनाउनु पर्छ, त्यहाँ रिसर्च सेन्टर बनाउनु पर्छ भाइ भन्दाखेरि हुन्छ दाइ भनेर मैले सबै कागजपत्रहरू झोलामा हालेर नाइट बसमा चढेर काठमाडौँ गएँ। जाँदा जाँदै आधा बाटोमा पुगिसकेपछि त्यही दिन चाहिँ मातृका प्रसाद यादवले राजीनामा दिएछ। त्यसपछि फेरि फसाद भयो, फेरि दुःख, फेरि वेदना। झापा र इलाम दौडाउँदा दौडाउँदा उहाँको त्यसरी उहाँले दुःख कष्ट गर्नु भएर बल्ल बल्ल उहाँले चाहिँ त्यसपछि यहाँ हाम्रा पूर्व मूल सचिव शान्तिलाल धिमालज्यूलाई भन्नुभयो। उहाँलाई किन भन्नुभएको थिएन भन्दाखेरि शान्तिलाल धिमालजीको दुईजना छोराहरू, छोरीहरू पनि दुईजना, धेरै परिवार भएको कारणले उहाँले मुख फोर्न सक्नु भएको थिएन। अन्तिममा आएर उहाँले बाध्यतावश उहाँले कुरा राख्नुभयो, रिसर्च सेन्टरको लागि तिमीले मलाई जग्गा दिनु पर्यो। कुरो के भयो भन्दाखेरि यहाँ फेरि उहाँले दुईटा कुरा गर्नुभएको थियो है। फेरि एउटा हाँस उठ्दो छ, कस्तो भन्दाखेरि एउटा चाहिँ बुद्धलाई जमिन दिनु पर्यो, एउटा चाहिँ मलाई दिनु पर्यो भनेर भन्नुभयो। अनि यहाँ हाम्रो मूल सचिव शान्तिलाल धिमालजीको घरमा चाहिँ अलिकति झगडा पनि भएछ। के विषयमा भन्दाखेरि चाहिँ तपाईँलाई पो दिने त जमिन, त्यो बुद्धलाललाई किन दिनु भनेर झगडा भएछ। त्यो म बुद्धलाललाई भन्नुभएको थिएन, उहाँले बुद्ध भगवान्लाई गुम्बाको लागि अलिकति होइन त मलाई अलिकति भन्नुभएको थियो। अनि अलिक बुझाइमा अलिकति त्यसो भयो। यस कारणले यो रिसर्च सेन्टर बनाउनु किन आवश्यक छ, कति दुःख कति कष्ट सहनु पर्यो उहाँले। यसकारण किन आवश्यक थियो भन्दाखेरि उहाँले जिन्दगीभरि कमाएको, जिन्दगीभरि अथक प्रयास गरेर, अथक त्याग गरेर, बलिदानी भएर त्याग गरेर जति कमाउनु भएको थियो, जति जो गर्नुभएको थियो, त्यो भनेको नै उहाँको कागजात, उहाँको सरसामानहरू थियो। त्यो सरसामानलाई, कागजातलाई, प्रमाणहरूलाई कहाँनिर सुरक्षित राख्न सकिन्छ भन्ने विषयमा उहाँलाई टेन्सन थियो। त्यो विषयमा उहाँ एकदम घोरिनुहुन्थ्यो। त्यो विषयमा उहाँलाई चाहिँ अप्ठ्यारो परिरहेको थियो, किनकि उहाँ बेहिसाबले जेल जानुभयो, बेहिसाबले भूमिगत जीवन बिताउनु पर्यो, जेल नेल सहनु पर्यो, अनेकौं भुक्तमान सहनु पर्यो, धाक धम्की सहनु पर्यो। त्यसको बावजुद पनि उहाँले सन् 1972देखि लडेर राजनीतिक लडाइँ यस मुलुकमा राजतन्त्र होइन, राजाको तन्त्र होइन, लोकतन्त्रको मुलुक हुनुपर्छ। यो मुलुक हिन्दू राष्ट्र होइन, धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ। यो मुलुक एकात्मक केन्द्रीकृत शासनले चल्नु हुँदैन, प्रान्तीयता अर्थात् सङ्घात्मक किसिमले चल्नुपर्छ भनेर उहाँले तीनवटा माग र मुद्दाको लागि लड्दा लड्दा सन् 1972देखि लड्दै आउनुभयो। सन् 1972देखि लड्दै लड्दै आउँदाखेरि त्यो सन् 1908 र 9मा सफल भयो, पुरा भयो। अनि त्यो त्याग गरेर, दुःख गरेर, बलिदानी भएर सबै कुरो गुमाएर जुन कमाउनु भएको थियो सम्पत्ति, त्यो लोकतन्त्र हो, धर्मनिरपेक्ष यो मुलुकमा, प्रान्तीयता यो मुलुकमा आयो, एमएनओले दर्ता पायो। त्यो एमएनओलाई खत्तम गर्ने एउटा षड्यन्त्रको रूपमा, गोटीको रूपमा जनजाति आदिवासी भन्ने अगाडि सारेको थियो त्यहाँका शासकहरूले, हिन्दू आर्य ब्राह्मण क्षेत्रीयहरूले। त्यो तहस नहस भयो। किन कसरी तहस नहस भयो भन्दाखेरि त्यसलाई अन्तर्राष्ट्रिय जगतबाट पनि आदिवासी जनजातिलाई मूलवासीको नाममा, इन्डिजिनियसको नाममा पैसा दिने गर्थ्यो। त्यो पैसा रोक्ने काम भयो। त्यो पैसा उहाँले कूटनैतिक तौरले लडेर चाहिँ डिएफआइडीले, विश्व ब्याङ्कले त्यो पैसा रोकिदियो। त्यो पैसा रोकिदिइसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न र छेक्नको लागि चाहिँ जुन एउटा हतियारको रूपमा आदिवासी जनजातिलाई अगाडि सारिएको थियो, त्यो पछारियो। यस कारणले यो मुलुकमा जनताका छोराछोरी राष्ट्रपति भए, राजा सदा सदाको लागि खत्तम भएर गयो, हिन्दू राष्ट्र अन्त्य भएर धर्मनिरपेक्ष मुलुक घोषणा भयो। एकात्मक केन्द्रीकृत काठमाडौँबाट मात्रै चल्ने जुन एउटा व्यवस्था थियो त्यो सङ्घात्मक भयो, एमएनओले दर्ता पायो, जनजाति आदिवासी थचारियो। यो चाहिँ उपलब्धि हो। उहाँले जिन्दगीभरि कमाएको सम्पत्ति भनेको यो कहाँनिर लगेर सुरक्षित गर्न सकिन्छ भन्दाखेरि एउटा मङ्गोल रिसर्च सेन्टर, यो विषयमा पनि उहाँले भन्नुभयो, एउटा बहसको रूपमा ल्याउनु भयो। मङ्गोल रिसर्च सेन्टर भनेर नाम राखौँ कि भाइहरू, मङ्गोल म्युजियम भनेर राखौँ, ल छलफल गरौँ भाइहरू भनेर सरसल्लाहको लागि आउनुभयो। हामीले नै मङ्गोल रिसर्च सेन्टर नै ठिक छ दाइ भनेर हामीले बहुमतले पास गरेर यो हामीले निर्माण सुरु गर्यौँ। त्यसपछि उहाँको उपलब्धि बच्ने अथवा संरक्षण गर्ने, सुरक्षित गर्ने थलो भनेको नै मङ्गोल रिसर्च सेन्टर। मङ्गोल रिसर्च सेन्टरमा उहाँको जति पनि सरसामानहरू राखिन्छ, जति पनि प्रमाणहरू राखिन्छ, रिसर्च भनेको चाहिँ अब हामीले जति बुझ्यौँ, अब हाम्रो आउने जेनेरेसन भाइ बहिनीहरूले, भावी पिँढीहरूले चाहिँ अझ रिसर्च गर्छ। रिसर्च भनेको सूक्ष्म तरिकाले खोज अनुसन्धान गरेर हामीले अलिकति बुझ्यौँ भने हाम्रा छोराछोरीले अझै धेरै बुझेर आउँछ। यसको लागि उहाँलाई एउटा चिन्ता पनि थियो। अघि मैले कविता सुनाएँ नि, यो कविता मैले लेखेको होइन, त्यो मैले मेरो रचना पनि होइन। यो कविता चाहिँ युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले लेख्नु भएको, लेखेर सुनाउनु भएको। पुरा कविता छैन यहाँ, तर मैले जति याद गर्न सकेँ, जति मैले त्यतिखेर स्मरणमा, आफ्नो स्मरणमा सुरक्षित राख्न सकेँ, त्यही मैले सुनाएँ। यस कारणले यो कविता लेख्दाखेरि, यो कविता सुनाउँदाखेरि जुन उहाँ र मेरो बिचमा एउटा आन्तरिक कुरा भयो, आन्तरिक गोप्य कुरा भयो, त्यसले मात्र मलाई अर्कै जुन तहमा थिए, जुन तहमा बगिरहेको थिए, त्योभन्दा माथिल्लो तहमा पुग्ने चाहिँ यो कविताले र यो कविता यो कविता सँगसँगै उहाँले जुन एउटा कुरा सुनाउनु भयो, गोप्य कुरा, त्यसले त्यो चाहिँ मेरो टर्निङ पोइन्ट भयो। त्यसबाट चाहिँ म अगाडि बढ्न बाध्य भएँ, जिम्मेवारी बोध गर्न बाध्य भएँ। नत्र भए म पनि अलिकति रेलाइ गर्थेँ, हेलचेक्राइ नै गर्थेँ। किनकि त्यसपछि मात्रै म अर्थात् म के कार्यकर्ता हुन्थेँ भन्दाखेरि नेता त हुँदिनँ, पार्ट टाइमर कार्यकर्ता चाहिँ हुन्थे, भ्याउँदाखेरि गर्ने, नभ्याउँदाखेरि नगर्ने, त्यस्तो खालको कार्यकर्ता हुन्थे म पक्कै। तर यो कविता सुनाउँदाखेरि र जुन त्यतिखेर उहाँले एउटा आन्तरिक कुरा गर्नुभयो, त्यसले मलाई कहाँदेखि कहाँ पुर्याइदियो। वास्तविक जिन्दगी, वास्तविक राजनीतिको धरातल के हो भन्ने कुरो चाहिँ मलाई त्यसले झकझकाइदियो, त्यसले मलाई त्यस्तो खालको सम्झना गराइदियो। यस कारणले त्यतिखेर कतिखेर यो कविता कोर्नु भएको थियो भन्दाखेरि 2064 साल मङ्सिर 6 गते जब नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता घोषणा भयो 62-63को जनआन्दोलनले, तर त्यो चुनावमा संविधान सभाको पहिलो चुनावमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई भाग लिन दिएन अथवा दर्तै दिएन। दर्ता नदिइसकेपछि उहाँले अब मेरो काठमाडौँ फर्किने चाँजो पाँजो पनि छैन, माहौल पनि छैन, अर्थात् त्यहाँको राजनीतिक दलहरूले अन्य दलका नेताहरूले खिसी टिउरे टिउरे गर्नेछन्। यसकारण भाइ म काठमाडौँ जाँदिनँ, अब